नमस्कार सम्पूर्णमा। फेसबुकमा तपाईको पनि अर्निङ एक्सपायर प्रब्लम छ भने आजको भिडियो हेरिसकेपछि तपाईले कसरी सोल्भ गर्न सक्नुहुनेछ, के के तपाईले गर्नुपर्छ भनेर पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईको पनि फेसबुकमा अर्निङ एक्सपायर भनेर यसरी डेटसहित देखाएको छ भने तपाईको फेसबुकबाट जतिसुकै इन्कम भए पनि तपाईले विथड्र गर्न सक्नुहुन्न र तपाईले आफ्नो बैंक एकाउन्टमा लिन सक्नुहुन्न। कसरी लिन सकिन्छ, के के सेटिङ गर्नुपर्छ, आजको भिडियोमा पुरा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईको पनि यस्तो समस्या छ भने सेटिङ गर्नुहोला। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुक एपलाई ओपन गर्नुहोला। फेसबुक ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। तपाईले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला, आफ्नो लोगोमा क्लिक गर्नुहोला। आफ्नो प्रोफाइल ओपन भइसकेपछि ड्यासबोर्ड भन्ने अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। मैले भने यो फेसबुकमा त्यति कुनै एक्टिभिटी देखाउँदैन, त्यसकारण यहाँनिर मेरो सबै कुनै अर्निङ देखाएको छैन। तपाईको अर्निङ भइराखेको छ भने यहाँनिर एमाउन्ट देखाउँछ, मेरो भने 0 0 देखाइराखेको छ। अब तपाईले आफ्नो मोबाइलमा देखिने समस्यालाई सोल्भ गर्नको लागि माथि राइट साइडमा देख्न सक्नुहुनेछ मोनिटाइज, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर $0 एक्सपायर अन सेप्टेम्बर 27 भनेको छ। यहाँनिर मेरोमा भने सेप्टेम्बर 27मा यो एक्सपायर भइसकेको छ। त्यसै कारणले पनि यदि तपाईको फेसबुक मोनिटाइज भइसकेको छ, कन्टेन्ट मोनेटाइजेसन टुल पाइसक्नु भएको छ, तर इन्कम भइराखेको छैन भने मेन समस्या चाहिँ यही हो। पहिला तपाईले यो सेटअप पुरा गर्नुपर्ने हुन्छ। यो सेटअप पुरा गरिसकेपछि तपाईको इन्कम फेरि स्टार्ट हुनेछ। अब सेटअप गर्नको लागि सिम्पल्ली यहाँनिर सेटअप भन्ने अप्सन यहाँनिर दिएको छ, यसैमा क्लिक गर्नुहोला। अब यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर कन्ट्री भनेको छ, कन्ट्री इन्डिया। मैले भने अहिले यो इन्डियाको एकाउन्ट सेटअप गर्न गइरहेको छु। यदि तपाईको नेपालको एकाउन्टमा प्रब्लम आएको छ भने यहाँनिर नेपाल सेलेक्ट गर्नुहोला र यो कन्ट्री पहिले सेलेक्ट गर्नुहोला। यहाँनिर यदि तपाईले चेन्ज गर्न चाहनुहुन्छ र दोस्रो कन्ट्री आएको छ भने राइट साइडमा ड्यास छ, यसमा क्लिक गरेर तपाईले सजिलै चेन्ज गर्न सक्नुहुनेछ। अब मैले भने इन्डिया नै राखेँ र यहाँनिर बिजनेस टाइप भनेको छ, यसमा क्लिक गर्नुहोला। प्रथमकै तपाईले चुज गर्नुहोला इन्डिभिजुअल भन्ने। यो तपाईले चुज गरिसकेपछि अब तल नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको लिगल फर्स्ट नेम, त्यसपछि लिगल लास्ट नेम भन्ने अप्सन यहाँनिर आउनेछ। यहाँनिर तपाईले आफ्नो लिगल फर्स्ट नेम र लिगल लास्ट नेम राख्नुहोला। यहाँनिर तपाईले फर्स्टमा आफ्नो लिगल नेम, त्यसपछि मिडिल नेम, त्यसपछि तपाईको लास्ट नेम, त्यसपछि यहाँनिर डेट अफ बर्थ अनि तपाईको प्राइमरी एड्रेस जुन डकुमेन्ट्समा छ, त्यसपछि तपाईको सिटी, त्यसपछि तपाईको स्टेट, त्यसपछि तपाईको यहाँनिर जिप कोड अथवा पोस्टल कोड, त्यसपछि मोबाइल नम्बर, त्यसपछि तपाईको इमेल एड्रेस र यहाँनिर भने तपाईले आफ्नो पान नम्बर तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। र पान नम्बर राखिसकेपछि तल यहाँनिर बक्समा टिक लगाएर अब तपाईले यहाँनिर नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। सबै कुरा तपाईले सही सही भरिसकेपछि तपाईको फेसबुकमा जेसुकै नाम भए पनि यसमा भने तपाईले आफ्नो लिगल नेम राख्नुपर्ने हुन्छ र यसमा तपाईले अब सबै कुरा फुलफिल गरिसकेपछि अब नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यस्तो इन्टरफेस खुलेर आइसकेपछि तपाईले यहाँनिर आफ्नो बैंक एकाउन्ट एड गर्नुपर्ने हुन्छ। प्रथमको तपाईले यहाँनिर चुज गर्नुहोला र यहाँनिर तपाईले अब बैंक कुन कन्ट्रीमा छ अनि तपाईको लिगल नेम, त्यसपछि आइएफएससी कोड र तपाईले बैंक एकाउन्ट नम्बर सम्पूर्ण कुरा फुलफिल गर्नुहोला र लिङ्क पेआउट मेथडमा क्लिक गर्नुहोला। सबै कुरा सही सही भरिसकेपछि तपाईले यहाँनिर लिङ्क पेआउट मेथडमा क्लिक गर्नुहोला। अब यहाँनिर मैले सबै कुरा भरेर लिङ्क पेआउटमा क्लिक गर्छु। तपाईले पनि सिम्पल्ली यसरी तपाईले आफ्नो सम्पूर्ण डिटेल्स भर्नुहोला र लिङ्क पेआउट मेथडमा क्लिक गर्नुहोला। यहाँनिर तपाईले आफ्नो नाम सबै कुरा सेलेक्ट भएर आउँछ र यहाँनिर बैंक एकाउन्ट र तपाईले आइएफएससी कोड राखिसकेपछि तल लिङ्क पेआउट मेथडमा क्लिक गर्नुहोला। यदि तपाईले नेपालबाट गर्दै हुनुहुन्छ भने यहाँनिर तपाईको स्विफ्ट कोड भन्ने अप्सन आउनेछ, त्यो स्विफ्ट कोड राख्नुहोला र लिङ्क पेआउट मेथडमा क्लिक गर्नुहोला। लिङ्क पेआउट मेथडमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले युएस ट्याक्स फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर एड ट्याक्स इन्फोमा क्लिक गर्नुहोला। ट्याक्स इन्फोमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर इन्डिभिजुअल राख्नुहोला र यहाँनिर तपाईँले are you US citizen भनेको छ, यसमा भने नोमा क्लिक गर्नुहोला। नोमा क्लिक गरिसकेपछि यहाँ तल अर्को अप्सन आउनेछ, यसमा पनि तपाईँले नोमा क्लिक गर्नुहोला र नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँमा यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर सबै कुरा फुलफिल हुनेछ, तपाईँको नाम र तपाईँको पान नम्बर यहाँनिर फुलफिल हुनेछ। तपाईँको नाम र तपाईँको पान नम्बर भने सेलेक्ट पहिले नै भरिसक्नु भएको छ, आउनेछ र कन्ट्री अफ सिटिजन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला र तपाईँले आफ्नो कन्ट्री चुज गर्नुहोला। मैले भने यहाँनिर इन्डिया चुज गर्न गइरहेको छु। तपाईँ नेपालबाट भर्दै हुनुहुन्छ भने तपाईँले नेपाल पनि भर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले कन्ट्री चुज गर्ने अप्सन आउनेछ बिचमा, तपाईँले कन्ट्री चुज गर्नुहोला र यहाँनिर तपाईँले तल नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको कन्ट्री अनि तपाईँको एड्रेस यहाँनिर सम्पूर्ण कुरा देखाउनेछ। सबै कुरा सही छ भने अब नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर एड्रेस सम्पूर्ण कुरा सो गर्नेछ। फेरि नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर फर्स्टको जिरो अफ सर्भिस भन्ने अप्सनलाई चुज गरेर फेरि नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँमा यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। सिग्नेचर भनेको छ, यहाँनिर तपाईँले आफ्नो नाम यहाँनिर लेखिदिनु होला। तपाईँले आफ्नो नाम यहाँनिर लेखिसकेपछि तल नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यसलाई तल स्क्रोल गर्दै जानुहोला। तल स्क्रोल गरिसकेपछि अब यहाँनिर सबमिट फर्ममा क्लिक गरिदिनु होला। सबमिट फर्ममा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको ट्याक्स प्रोफाइल यसरी खुलेर आउनेछ। तपाईँको सम्पूर्ण कुरा फुलफिल भइसकेको छ। यसको स्क्रिनसट पनि तपाईँले लिन सक्नुहुनेछ। यो लगेर राख्दा पनि तपाईँको सुरक्षित हुन्छ, नभए तपाईँले तल डनमा क्लिक गरिदिनु होला। तपाईँको प्रब्लम अब छिट्टै हटेर जानेछ। डनमा क्लिक गरिसकेपछि तपाईँको फेसबुक प्रोफाइलमा फेरि कनेक्ट भएर आउनेछ। अब यहाँनिर रिफ्रेस गर्नुहोला, तपाईँको प्रब्लम सोल्भ भएर जानेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ मेरो यहाँनिर हटिसकेको छ। अब मैले यहाँनिर मेरो $25 पुगिसकेपछि मैले सजिलै ब्याङ्क एकाउन्टमा रिसिभ गर्न सक्नेछु। यसरी तपाईँले आफ्नो फेसबुकको अर्निङ एक्सपायर प्रब्लम आएको छ भने सजिलै सोल्भ गर्न सक्नुहुनेछ। फेरि पनि कुनै कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।